नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। वार्षिक राशिफल 2021लाई लिएर श्रृङ्खला जारी छ र दर्शक महानुभावहरू, आजको पालो छ दोस्रो राशि वृष राशि यानि टेरस। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू र मेरा अनन्य मित्र फलोवर्सहरू जो हुनुहुन्छ, तपाईँहरू सबैमा वृष राशिवाला सम्पूर्ण मित्रहरूमा नयाँ वर्ष 2021 को सर्वप्रथम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शक महानुभावहरू, अब तपाईको लागि, तपाई वृष राशिको जातक जातिकाहरूको लागि 2021 ले के लिएर आएको छ, तपाईको एजुकेसन, क्यारियर, इन्कम, शिक्षा, लभ लाइफ, फ्यामिली लाइफ र अन्य प्रगतिको उपायहरू के के छन् र के के छ तपाईको लागि सकारात्मक, के के छ नकारात्मक, कुन समय तपाईको फेभरमा छ र कुन समय तपाईको लागि डिसफेभरमा छ, कुन कुन प्लानेट्सले तपाईलाई के के लिएर आएको छ, यी सम्पूर्ण जानकारी म यस भिडियोमा गर्नेछु। दर्शक महानुभावहरू, जो मेरा नियमित भ्युअरहरू हुनुहुन्छ अथवा दर्शक महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि यो धेरै महत्त्वपूर्ण भिडियो छ, जानकारीमूलक भिडियो छ। तपाईका आफ्ना आफन्तजन, मित्रजन, बन्धु बान्धवहरूलाई यो भिडियो सेयर गर्नुहोला र जो दर्शक महानुभावहरू नयाँ हुनुहुन्छ, यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईहरू पनि भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। बेल आइकनको घन्टी दबाएर हाम्रो महत्त्वपूर्ण ज्ञानमूलक कार्यक्रम र यो च्यानलसँग जोडिनुहोला, ताकि अघिल्ला भिडियोहरू तपाईहरूसम्म निरन्तर रूपमा पुगिराखोस् र मेरा धेरैभन्दा धेरै जानकारीमूलक भिडियोहरू तपाईहरूबाट पहिला पुगोस् र तपाईहरूलाई जानकारी मिलोस्, ताकि तपाईलाई सावधानी र कहाँ सावधानी अपनाउनु पर्नेछ, कुन समय तपाईको लागि कस्तो छ र कुन अवसर तपाईको कुनै अवसर सुअवसर छ भने तपाईबाट मिस नहोस् र होसियारी अपनाउनु पर्ने छ भने त्यहाँ पनि लापरवाही नहोस्। मेरो प्रयास यही रहनेछ। अन्तिमसम्म, भिडियोको अन्तिमसम्म जोडिराख्नुहोस् र भिडियोलाई जबसम्म अन्तिमसम्म तपाईहरू हेर्नुहुन्न तबसम्म यसको कुनै प्रभाव, तपाईले भिडियो आधा हेरेर छोड्नुभयो, केही पनि हेर्नु भएन। जब भिडियो पुरा हेर्नुहुन्छ, अन्तिममा उपायहरू पनि, महत्त्वपूर्ण टिप्सहरू पनि मैले राख्नेछु जो तपाईको जीवन उपयोगी हुनेछ। र मैले जति पनि रिसर्च गरेको हुन्छु, यी चिजहरूलाई धेरै एक्सर्साइज गरेर, धेरै अध्ययन गरेर, वर्षभरिको प्लानेट्सको पोजिसनहरूलाई रिड गरेर अनि त्यसलाई संस्थागत रूपमा मैले लिपिबद्ध गरेर तपाईहरूको अगाडिपट्टि राख्ने गर्दछु। यहाँ धेरै इफोर्ट्स, मेहनत परेको हुन्छ। यदि तपाईले त्यसलाई आधै छोडिदिनु भयो भने मेरो इफोर्ट्सको पनि भ्यालु रहेन र तपाईले हेरेको पनि कुनै औचित्य रहेन मित्रहरू। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने यो तपाईको भाग्य र भविष्यसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू हुन्। दर्शक महानुभावहरू, अब विलम्ब नगर्दै म अगाडि बढ्न चाहन्छु। तपाईको लागि समग्रमा यो वर्ष कस्तो छ र वर्षको आरम्भमा के के लिएर आएको छ। सबभन्दा पहिला वर्षको आरम्भमा जनवरी महिनामा अलिकता तपाईको लागि कष्टकर स्थितिमा यो खरमास यानि जुन डिसेम्बरको महिना छ, डिसेम्बर र जनवरीको महिना यानि हाम्रो पुसको महिना रहेको छ हाम्रो विक्रम सम्वत अनुसार, त्यसमा तपाईको यो अष्टम स्थानमा सूर्यको गोचर हुन्छ। यो अलि डेन्जर छ। सूर्य केतुसँग हुनेछ र त्यहीँनिर शुक्रको पनि गोचर हुनेछ र यसले अलिकता तपाईलाई तनाव, सुरुवातमा तनाव दिनेछ। त्यो कहाँ कसरी भन्दा तपाईको मातापिताको स्वास्थ्यमा प्रतिकूलता आउनेछ, मातापितासँगको सम्बन्ध बिग्रिन सक्दछ र तपाईको मातापिताको लागि कुनै न कुनै मुद्दा मामिला, चोट चपेट अथवा झन्झटहरू, तनावको अवस्थाहरू सिर्जना गर्नेछ पुरै एक महिना यानि पुसको महिना। अनि यो महिनामा सूर्य कमजोर रहन्छ। जब सूर्य मीन र धनु राशिमा गोचर गर्दछ त्यतिखेर सूर्य निष्क्रिय अथवा यो नकारात्मक हुन जान्छ। र सूर्य के हो भन्दा तपाईहरूलाई थाहा छ, राज्यको कारक हो, पद प्रतिष्ठा, सुख शान्ति, यश कीर्ति पराक्रमको लर्ड्स हो। अनि जब यो निष्क्रिय अवस्थामा यानि शक्तिहीन अवस्थामा रहन्छ र नेगेटिभ रहन्छ, तपाईको अष्टम स्थान मृत्यु स्थानमा गोचर गरिराखेको छ। यो विशेष गरी मातापिताको लागि अनि भूमि भवन वाहन, सुखभाव र कर्मभाव तपाईको पद प्रतिष्ठामा कहीँ आँच आइदिन सक्छ, सावधानी अपनाउनु पर्नेछ। यो पिरियडमा तपाईले सूर्यलाई निरन्तर रूपमा सूर्यलाई सखर राखेर अर्घ दिनुहोला र भगवान गणपतिको अथवा सूर्यनारायणलाई रातो फूल अर्पण गर्नुहोस्, रातो अक्षताले पूजा गर्नुहोस् अनि त्यसपछि सूर्यलाई निरन्तर अर्घ दिनुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुहोला। यो समय तपाईको लागि अनुकूल बन्न सक्दछ ताकि ठुलो क्षति नहोस्। अब दर्शक महानुभावहरू, समग्रमा सुरुवातको कुरो मैले भने, त्यसभन्दा अगाडिको कुरोहरू म तपाईहरूलाई भन्दैछु। 12 मार्चदेखि कर्म र व्यापार भावमा चतुर्ग्रही योगको निर्माण हुन गइराखेको छ। यो निकै सुखद छ तपाईको लागि। यसले जो जबको लागि तडपिनु भएको, भड्किराख्नु भएको, इक्जाम दिएर रिजल्टको प्रतीक्षामा आयोगहरू दिएर बस्नुभएको विद्यार्थीहरूको लागि सुखद रिजल्ट प्राप्त हुनेछ। अनि यो समयमा नयाँ व्यापार व्यवसायहरू, नयाँ इन्भेस्टका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र तपाईलाई सामाजिक क्षेत्रमा निकै उत्तरदायी बनाउनेछ र निकै ऊर्जाशील बनेर आफ्नो कर्मक्षेत्रमा तपाईँ लाग्नुहुनेछ। यसले तपाईलाई जोस जाँगर भरिएको अवसरहरू प्रदान गर्नेछ भने दर्शक महानुभावहरू, चैत्रको महिना फेरि तपाईलाई सूर्यको स्थिति जुन छ, चैत्रको महिना, वैशाखको महिना चैत्रमा 11औं सूर्य रहनेछ भने जब वैशाखको महिना हाम्रो अथवा 6 अप्रिलबाट अगाडिको अवस्था अलिकता यो बीचको मैले तपाईलाई 3 पार्ट्समा, फर्स्ट पार्ट्स तपाईको लागि 4 पार्ट्समा मैले भन्नेछु। जुन वर्षको 3-3 महिनाको उसलाई लिन सक्नुहुन्छ। फर्स्ट पार्ट्स तपाईको लागि अलिकता मातापिताको र अघि नै जुन मैले भने ती विषयहरूमा सावधानी अपनाउनु पर्नेछ भने अन्य तपाईको पुरै समय लाभमा पुर्याउनेछ, इन्कममा कमी आउने छैन र नयाँ नयाँ आएका बाटाहरू र न्यू इन्भेस्टका चाहिँ अवसरहरू मिल्नेछ, जसले फ्युचरमा तपाईलाई लाभान्वित गराउनेछ। भने सेकेन्ड पार्ट्स र थर्ड पार्ट्समा तपाईले अलिकता होसियारी अपनाउनु पर्नेछ। अनि यो समयमा जिगज्यागिङको अवस्थाहरू आउनेछ, धेरै अवसर र चुनौती दुईटैले भरिएको हुनेछ। यो सेकेन्ड पार्ट्स भनेको तपाईको सेप्टेम्बरसम्मको जुन अवस्था रहनेछ दर्शक महानुभावहरू, यो समयमा जुन बृहस्पतिको स्थिति रहनेछ र जुन शनि र बृहस्पतिको शनि वर्षभरि नै तपाईको भाग्य भावमा नै विराजित हुनेछ। यसले तपाईको भाग्यलाई वृद्धि निश्चित रूपमा गर्नेछ र राहु तपाईको राशिमा नै वर्षभरि नै रहनेछ, वृष राशिमा उच्चतम स्थिति छ, तर तपाई षड्यन्त्रको शिकार हुन सक्नुहुनेछ। यो समयमा अलिकति ख्याल गर्नुहोस्। र जो विशेष गरी मिडिया लाइनमा लाग्नु भएको छ, फिल्मी क्षेत्रमा, कला क्षेत्रमा लाग्नु भएको छ, पेपरको क्षेत्रमा अथवा जुडिसियरी सेक्टरमा लाग्नु भएको छ, तपाईहरूलाई कहीँ न कहीँ षड्यन्त्रमा फसाएर तपाईहरूलाई वाद विवादमा तान्न सक्नेछ। किनभने यो मध्य अवधि जुन छ सेकेन्ड पार्ट्स र थर्ड पार्ट्समा ग्रहण योगको स्थिति पनि बन्नेछ। यो बीचमा भने राहुको दृष्टिमा बृहस्पति रहनेछ, जसले तपाईलाई मानसिक तनावहरू, चुनौतीहरू दिनेछ। तर ग्रहहरू तपाईको फेभरमा, मोस्टली ग्रहहरू तपाईका फेभरमा रहेको हुनाले अन्तिम जित तपाईको नै हुनेछ। यसमा अलिकति धनहानि मानहानिको स्थितिहरू पनि रहनेछ। समग्रमा यस्तो छ भने सेप्टेम्बरदेखि नोभेम्बरसम्मको जुन स्थिति रहनेछ दर्शक महानुभावहरू, यो समय फेरि तपाईको लागि राम्रो रहनेछ। 6 अप्रिल टु 14 सेप्टेम्बर, 6 अप्रिल टु 14 सेप्टेम्बरको जुन स्थिति रहनेछ, शनिदेव यहाँबाट तपाईको मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्नेछन्, के अरे बृहस्पति, देवगुरु बृहस्पति, अनि त्यसपछिको स्थिति फेरि मकर राशिमा आउनेछन्। अनि यस्तो हुँदा यो जिगज्यागिङको अवस्था यो बीचमा तपाईलाई जब मकरबाट बृहस्पति कुम्भमा जाँदा तपाईलाई निकै राम्रो अवसरहरू प्राप्त हुनेछ। किनभने कर्मभाव र व्यापार भाव अनि तपाईको भाग्य भाव र कर्मभाव व्यापार भावमा शनिको गोचरले यानि तपाईलाई राम्रै गर्नेछ। अनि यो अवधिमा जुन छ 6 अप्रिलदेखिको 14 सेप्टेम्बरसम्ममा इन्डिपेन्डेन्ट हुनेछ शनिदेव। शनिदेव इन्डिपेन्डेन्ट आफ्नै राशिमा हुनेछन् अनि बृहस्पति पनि शनिको चपेटबाट मुक्त हुनेछन्। यो अवस्थामा तपाईलाई निकै नयाँ अवसरहरू प्राप्त हुनेछ अनि तपाईको विशेष गरी जो लभ लाइफमा हुनुहुन्छ, लभ रिलेसनमा हुनुहुन्छ, तपाईहरुको यो रिलेसन म्यारेजमा कन्भर्ट हुन सक्नेछ र तपाईको क्यारियरमा चारचाँद लाग्नेछ, नयाँ अवसरहरू मिल्नेछ। जबको पर्खाइमा बस्नुभएकालाई जबको अवसर प्राप्त हुनेछ। म्यारेजको वेटिङमा बस्नुभएका जति क्यारियरसँग रिलेटेड उपलब्धिहरू यो अवधिमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसपछि नोभेम्बरसम्मको 20 नोभेम्बरसम्मको अवस्था मकर राशिमा रहनेछ भने फेरि तपाईको 20 नोभेम्बरदेखि 31 जनवरी नेक्स्ट इयरसम्मको स्थिति फेरि कुम्भमा रहनेछ र त्यहाँभन्दा अगाडिको अवस्था कुम्भमा नै गोचर हुनेछ। यो 13 महिना बृहस्पतिको अवस्था अनि त्यसपछि यो करिब अब 12 महिना भनौँ, 12 महिना वर्षभरि नै बृहस्पतिको अवस्था अपडाउनको स्थिति रहनेछ भने शनिको वक्री स्थिति र बृहस्पतिको अतिचार अवस्थामा तपाईलाई अलिकति तनावग्रस्त र चुनौतीपूर्ण बनाउन सक्नेछ। बाँकी अरू सबै चिजहरू राम्रो रहनेछ। इन्कमका नयाँ बाटाहरू, नयाँ सोर्सहरू जुट्नेछन्, डुबेका धनहरू फर्कनेछ र तपाईलाई नयाँ नयाँ अफरहरू र अवसरहरू तपाईलाई प्राप्त हुनेछ। कमोडिटीको क्षेत्रमा, कला क्षेत्रमा जो लाग्नु भएको छ, फाइनेन्स सेक्टरमा र कमोडिटीको सेक्टरमा जो लाग्नु भएको छ, तपाईहरूले दिन दुई गुणा रात चौगुना सफलता प्राप्त गर्नुहुनेछ। धनलाई 10 गुणा वृद्धि गर्ने बाटोतिर लाग्नुहुनेछ। धनको आगमन प्रशस्त हुनेछ। एजुकेसनको सेक्टरमा भन्ने हो भने जो मेडिकल र टेक्निकलको सेक्टरमा लाग्नु भएको छ, स्टुडेन्टहरू हुनुहुन्छ, तपाईहरूको एजुकेसनमा सफलता सुनिश्चित छ। अनि जो कमर्सको क्षेत्रमा र जर्नलिजमको सेक्टरमा जो लाग्नु भएको छ, तपाईहरूको लागि पनि सुखद खबर र परिणामहरू लिएर आएको छ 2021। अब दर्शक महानुभावहरू, फ्यामिली लाइफ तपाईहरूको लागि कस्तो छ भन्दा मातापिताको स्वास्थ्यमा प्रतिकूलता आइदिन सक्दछ र फ्यामिली लाइफमा अलिकता समय तपाईको व्यस्तताले समय दिन नसकेर फ्यामिलीमा अलिकता नैराश्यता आइदिन सक्दछ। फ्यामिलीको लागि पनि तपाईले अलिकता आफ्नो समयहरूको म्यानेजमेन्ट भने गर्नुपर्नेछ, यो तपाईको हातमा रहनेछ। र भूमि भवन वाहनको अवस्था भने तपाईले यो जुन सेप्टेम्बर पछिको 14 सेप्टेम्बर पछिको समयलाई चुज गर्नुभयो भने अति उपयुक्त छ। र तपाईले जेठको महिनामा, वैशाख र जेठको महिनामा इन्भेस्टलाई रोक्नुभयो भने राम्रो हुनेछ। यो समयमा ग्रहण पनि रहनेछ, जेठको महिनामा सूर्य कमजोर रहनेछ अनि तपाईको लागि यो बाह्रौँ भावमा पनि यो अवस्थामा रहने भएको हुनाले व्यय अत्याधिक गराउन सक्नेछ, भागदौड अत्याधिक गराउन सक्नेछ। अनि तपाईलाई टाउको समस्याहरू, दाँतको, टाउको हड्डीको समस्याहरू कहीँ देखिन सक्दछ। जो हार्टको पेसेन्टहरू हुनुहुन्छ, पर्मानेन्ट डिजिज जसलाई छ, रेगुलर मेडिसिन मेडिकेसनको अन्डरमा हुनुहुन्छ भने तपाईहरूले अलिकति सावधानी अपनाउनु पर्ने अवस्था त्यो समय अवश्य रहनेछ। दर्शक महानुभावहरू, सतर्कता अपनाउनु होला। अनि अगाडिको लागि भने तपाईको लागि ओभरअल अब तपाईको शिक्षाको क्षेत्र भयो, इन्कमको क्षेत्र भयो, फ्यामिली लाइफ भयो, लभ लाइफ मैले भनिसकेँ। लभ लाइफमा तपाईको लभ लाइफ सफलतातिर उन्मुख हुनेछ। मात्रै कहीँ कतै तपाईको गोपनीयतालाई राहु लग्नमा तपाईको राशिमा रहेको छ र कहीँ राहु भनेको षड्यन्त्रकारी ग्रह हो, यसले कहीँ षड्यन्त्रको बिचमा तपाईलाई फसाइदिन सक्दछ र तपाईको म्यारिड लाइफलाई कहीँ तबाही गरिदिन सक्नेछ। तपाईको इन्फर्मेसन गोपनीयताहरू अथवा लेखाइमा तपाईको सामाजिक सञ्जाल अथवा तपाईले जुन मिडियाहरूमा तपाईले काम गर्नुहुन्छ अथवा डिभाइसहरूमा काम गर्नुहुन्छ, गोपनीयतालाई ध्यान दिनुहोला र लापरवाही पटक्कै नबर्तिनुहोला, किनभने यसले तपाईलाई पश्चातापतिर लैजान सक्नेछ। फ्यामिली लाइफमा अलिकति उतराव चढावको स्थिति अथवा तपाईको लभ लाइफमा पनि यसले टेन्सन ल्याइदिन सक्नेछ, किनभने राहु तपाईको राशिमा वर्षभरि गोचर गर्नेछ। समग्रमा यो वर्ष राम्रो छ। तपाईलाई 5 अवसरहरू दिनेछ यसले। क्यारियर सुदृढ हुनेछ, शिक्षामा सफलता मिल्नेछ अनि तपाईले नयाँ अवसरहरू, इन्भेस्टका अवसरहरू र इन्कमका बाटाहरू प्राप्त गर्न सक्नुहुनेछ। न्यू रिलेसनहरू बन्नेछ र भइराखेको रिलेसन सुदृढ हुनेछ र तपाईको म्यारेजमा तब्दिल हुनेछ। अनि देश विदेशको भिजिटको अवस्था भने तपाईले सेप्टेम्बर पछिको अवस्थालाई चुज गर्नुभयो, नोभेम्बरको बिच भयो भने छोटो विदेश यात्राको अवस्था, घुम्ने, रोमान्सको लागि अथवा इन्टरटेनमेन्टको लागि, इन्जोयको लागि पनि यो समय निकै उपयुक्त छ र नयाँ ठाउँ, नयाँ मित्रहरूसँग भेटघाट, नयाँ ठाउँको भिजिट पनि गराउनेछ दर्शक महानुभावहरू। र यो वर्ष ओभरअल 70% तपाईको लागि राम्रो छ। अझै यो वर्षलाई तपाईले समग्र वर्ष कैयौँ अवसरहरू प्रदान गर्नेछ। शुक्रले तपाईलाई केन्द्र त्रिकोणको राजयोगहरू निर्माण गर्नेछ, शुभ अवसरहरू प्रदान गर्नेछ। धेरै उत्साहित भएर तपाईले बाटो बिराउन पनि सक्नुहुन्छ, त्यसमा सावधानी अपनाउनुहोला। अझै यो वर्षलाई रङ्गीन बनाउनको लागि र सुखद बनाउनको लागि भने तपाईले शुक्रबार हरेक महिनाको पहिलो शुक्रबार गाईलाई चना र सखर खुवाउनुहोला। अनि एउटा शुक्रबार तपाईले एउटा शुक्रबार फागुनको एउटा शुक्रबार देवीको लक्ष्मीको मन्दिरमा अथवा दुर्गाको मन्दिरमा काँसको कटोरामा घिउ राखेर पुरा भाँडो घिउ राखेर देवीको मन्दिरमा दान गर्नुहोला। र असारको महिनामा देवीको मन्दिरमै लक्ष्मीको मन्दिरमा 3टा झाडु चढाउनुहोला। अनि एउटा शुक्रबार तपाईले असोजको आश्विन महिनाको यानि अक्टोबरको पहिलो शुक्रबारको दिनमा चाहिँ तपाईले 5 कन्या, 3 कन्या, 9 कन्या, बिजोर कन्याहरूलाई चाहिँ खीरको भोजन गराउनुहोला र वस्त्र अलङ्कारहरूले सम्मान गर्नुहोला। अनि यो वर्षभरि नै तपाईले वृष राशिको जातकहरू पर्फ्युमको युज पक्का गर्नुहोला, आफ्नो टर्नआउटलाई ध्यान दिनुहोला, पर्सनालिटीलाई मेन्टेन राख्नुहोला। अनि पर्फ्युमको सधैँभरि तपाईँ नयाँ कार्यमा जाँदै हुनुहुन्छ, पर्फ्युमको युज गर्नुहोला। अनि ओम श्रीम श्री नमः लक्ष्मीको मन्त्रको याद गर्नुहोला, श्री सूक्तको पाठ गर्नुहोस्, नसके श्री सूक्तको पाठ सुन्नुहोला। युट्युबहरूमा आजकल प्रशस्त पाइन्छ। श्री सूक्तको पाठ सुन्नाले तपाईँलाई ऊर्जा मिल्नेछ र हौसला बुलन्द हुनेछ। तपाईँको ऊर्जामा कुनै किसिमको कमी आउने छैन, सरी नैराश्यताबाट बच्न सक्नुहुनेछ। र तपाईँको लाइफ पार्टनरलाई टाउको समस्याहरूबाट पनि यो श्री सूक्तको लक्ष्मीको आराधना उपासना, गौको सेवा र श्री सूक्तको पाठ सुन्नाले तपाईँको श्रीमती अथवा श्रीमान लाइफ पार्टनरलाई हुने शारीरिक कष्टहरूबाट पनि बचाउन सक्दछ। दर्शक महानुभावहरू, समग्रमा मैले तपाईँको लागि 2021 कस्तो छ वृष राशिको जातकहरूको लागि संक्षिप्तमा मैले जानकारी गराएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्दछ? यदि तपाईँको जीवनमा पनि यस्तै प्रकारका कठिनाइहरूबाट गुज्रिराख्नु भएको छ र समाधानका सूत्रहरू खोजिराख्नु भएको छ भने हामीहरूलाई एकपटक तपाईँले अवश्य सम्झन सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रा परामर्शले तपाईँको जीवनका कठिनतम मोडहरूबाट बाहिर निकाल्नेछ। निश्चित रूपमा जो दर्शकहरू मेरा नियमित दर्शकहरू जो मेरा सेवामा जोडिनु भएको छ, परामर्श लिनुभएको छ, तपाईँहरू साक्षी हुनुहुन्छ र अगाडिका दिनहरूमा तपाईँहरूका महत्त्वपूर्ण सुझाव, सल्लाह र तपाईँका कमेन्ट्सहरूले मलाई भरपूर ऊर्जा प्रदान गर्नेछ। मैले आशा गरेको छु यो भिडियोलाई धेरैभन्दा धेरै मित्रहरूले सेयर गरिदिनुहुनेछ र नयाँ मित्रहरूले मेरो च्यानललाई सब्सक्राइब गरी मसँग जोडिनुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँको वर्ष सुखद रहोस्, शुभ रहोस् र ऊर्जाशील रहोस्, यही कामनाका साथ आज्ञा चाहन्छु। नमस्ते, नारायण।